आजकल तपाईले सहरमा त के गाउँमा समेत खरले छाएर चिटिक्क पारेका परम्परागत शैलीका घरहरू देख्नुहुन्न। खरले छाएको घरलाई पछिल्लो समय जस्ता पाता र सिमेन्टका घरले विस्थापित गर्दै आएको छ। 2072 सालको विनाशकारी भूकम्पले पुराना परम्परागत घरहरू भत्काएपछि त्यसयता खरले छाएका घरहरू विस्थापित हुन पुगेका छन्। वैदेशिक रोजगारीमा जानेको संख्या बढ्नु, आर्थिक अवस्थामा सुधार हुनु, वर्षै पछि छाना फेर्ने झन्झट नहुनु र आगलागीको जोखिम पनि कम भएको भन्दै अहिले खरको सट्टा जस्ता पाताले छाएका घरहरू बन्ने क्रम बढेको छ। यसरी खरले घर छाउने क्रम शून्य सरह भएपछि सिन्धुलीमा कुनै समय खरबारी किनेर आम्दानी गर्नेहरूको खेतका खर अहिले बेकामे बनेको छ। आखिर के छ त सिन्धुलीमा बेकामे बनेको खरबारीहरूको वास्तविकता? हेरौँ यो रिपोर्ट। हराउन थाले खरले छाना छाएका मौलिक घरहरू। जस्ता पाता र टाइलले विस्थापित गर्दै खरका घर। खरको प्रयोग घटेसँगै सिन्धुलीका खरबारी बेकामे। पछिल्लो समय खरका छाना भएका मौलिक घरहरू विस्थापित भएका छन्। ढुङ्गाको गारो, काठको ढोका, साना झ्याल, घुमाउरा बारदली अनि काठको बुइगल भएका घरहरू आजकल प्राय भेटिँदैनन्। आजभोलि गाउँघरमा कतै कतै मात्र खरको छाना भएका एक दुई पुराना घरहरू मात्र देखिन्छन्, तर खरको छाना भएका नयाँ घरहरू भने कतै भेटिँदैनन्। आजभोलि जताततै पक्की र जस्तापाताले छाना छाएका घरहरू देखिन्छन्। अहिले गाउँ गाउँमा पनि खरले छाना छाएका घरहरू हुन छाडेका छन्।